यहाँ त्यसरी त्यो रुखको उसमा के पानी निस्केको कसरी भएको हो?
यो तालको
धेरै धेरै वर्ष अगाडिदेखि नै हो। पहिला आमासँग। हेलो सबैजनालाई नमस्कार। आज हामी 2082 जेठको 6 गते उहाँ रूपातालकोमा एउटा यस्तो रुखको यस्तो ठुटा छ अरे क्या, त्यो ठुटाबाट पानी निस्केको छ अरे, आफै पानी आउँछ अरे क्या, यस्तो शक्ति छ अरे। त्यहाँ हेर्न जान लागेको रामबजारको सबैजना सदस्यहरू, सबैजना रामबजारवासीहरू, रामबजार समाजका वासीहरू। अनि यता त्यसपछि उता हेरेर अनि यता फेरि बिरौटामा फेरि यो कोटी होम भएछ के, त्यो कोटी होममा पनि यस्तो दर्शन गर्न जाने हो। हामी रामबजार कुन समाजहरू मिलेर सबैजना मिलेर हामी जान लागिरहेको छौँ। म उता गएपछि हजुरहरूलाई पनि देखाउँछु है।
हामी आमा छोरी पनि रेडी भइसक्यौँ।
नारायण सबैजनालाई ल है। अब गाडीमा चढ्न जाने होला नि। तिमी स्कुटरमा हो? ल ल, जाने गाडी यहाँ आएर बसेको रहेछ। साथीहरू सबै चढिसक्नु भएको छ होला। ल सबैलाई नारायण है।
नारायण नारायण।
छ्यामा ठिकै हुनुहुन्छ? विष्णु त जानु पाइन नि छ्यामा। दाइ पनि आउनु भयो रहेछ आज त।
आज दाईको उद्घाटन हुन्छ र अब सधैँ हिँड्नुहुन्छ नि दाई। कोही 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 के अस्तिको पिकनिकबाट साह्रै खुसी भएर सबभन्दा मेरो दाई के यसरी भाउजूलाई मिस गरे नि दाईले साह्रै पूर्वती गर्नुहुन्छ।
अब भाउजूलाई भन्दा दाईलाई नै बढी चाहिँ सम्झिने हो हामी त।
सम्झिनु उतै मेरो नि उतै सम्झिनु, मलाई नसम्झिनु भयो।
नारायण है सबैलाई नारायण।
बहनै दाइ अलिक सतर्क होइन।
नारायण यो नारायण है सबैलाई नारायण। तरुनीहरूलाई त पछाडि राख्ने हो, यहाँ बसेको हो, तिमीहरूलाई त पछाडि राख्ने हो। किन हो पुष्पालाई चाहिँ एकलै राखेको? ल धन्यवाद दाइ। नारायण कहिले आउनुभएको थियो? ए ल हुन्छ। किन पछाडि बस्नु भएको त दाइ? अलि अगाडि बस्नु के? हो तपाईँ अलि अगाडि बस्नु, आउनु आउनु अगाडि आउनु। ल हामी आइपुग्यो हाम्रो पहिलो गन्तव्य रूपाताल बजारै भइसकेको रहेछ। साथीहरूले के किन्न लागेको हो? हामी त केही पनि नल्याएको। अब म चाहिँ फुलहरू मागेर चढाउँला नि भयो। यहाँ तल रहेछ, खाली रहेछ, रमाइलो हुने भयो। रूपातालको उता होला सुरुमा होइन भनेको त यहाँ यति टाढा पो रहेछ।
रूपातालको तल भएको रूपातालको सिरानो यो कर्पुटा जाने बाटो, यतैबाट पनि जाने कर्पुटा
ऊ माथि माथि गइन्थ्यो है। के भनेछ यसले?
पार्टी हुन्छ भन्थ्यो नि, ऊ गयो यहाँ।
यहीँ खोलेर जाने रे।
म त एक फन्कन घुमेर पनि दुई फन्कन हुन लागिसक्यो।
राम्रो भयो। म त उतै रूपातालको के उता छेउमै के होला भनेको त यति टाढा त अचम्म हो।
होइन, यहाँ माथि हो। यो पर चाहिँ एकदम ओरिजिनल अर्ग्यानिक भन्छ कि, अर्ग्यानिक भनेर कोही फरक नपर्ने।
लक्ष्मीको आलो माला चढाउनु, माला चढाउनु मन लाग्छ भने चाहिँ यस्तो।
पानी यहाँ ल जल शुद्ध भगवान्को चाहिँ यहाँ जल पियो पाटियो।
महादेव।
यहाँ खाने कति मिठो हो।
ल
तपाईँ गर्नु न आफै।
आन्टी
ल जल शुद्ध भगवान् जल पिएर।
मैले पानी खाएको
खिचिदिएको खिचिदिएको।
यहाँ खिच्दैन अरू।
ल नि त आमा।
जल हर हर गर ल। कविता बोतल लिएर आएको मान्छे कता गयो? अँ, ऊ कान्छीले सान लाग्छन्।
पानी खाने हो।
अँ, जलसिद्ध महादेव रोग व्याधिहरू हरण गरिदेऊ भन्नु पर्छ। जलसिद्ध महादेव रे।
कस्तो है।
त यताको फोटोहरू त खिच्यो खिच्यो भनेको के? जलसिद्ध महादेव।
फोटो खिच्दिनँ कि भिडियो ल फोटो बस्नु
म एउटा त जाऊँ है। जल थपिस् त्यही बान्ने के भयो? के हो यहाँ प्याक्क भएको? बेसरी छेपिदिए के हो देवरलाई? मलाई पनि, म पनि छेउछेउ आउनु पर्यो।
स्त्री बिमारी भइभएर अनि एक महिनासम्म खाली भयो, त्यसरी कर्ज भइदिएर अनि आज के अरे बिहानै बिहान पूजा गर्न आउँछ पर।
धेरै दिनको धोको आज आउने धोको थियो, आज पुरा भयो।
पानी पनि पियो, बाहिर खाने पानी पनि मिठो रहेछ, गाउँघरको जस्तो रहेछ पानी पनि।
तर यहाँ चाहिँ जलसिद्ध महादेव भन्नु पर्दो रहेछ, त्यो चाहिँ थाहा थिएन।
पानी के मिठो रहेछ के
पानी पनि मिठो रहेछ।
यहाँ भर्ने भनेर के यो भाँडा।
खाएको उसहरू त हिँड्नु त ल।
बजाइ।
कान्छी आशीर्वाद छ फटकी हिँड्नु लागि।
ल तपाईँ के भन्नु ठुल्बा भन्नु त।
ठिकै छ, म ठिकै छु।
के गीतमा हो?
हामी चाहिँ आज यहाँ जलसिद्ध महादेव मन्दिरमा आएको।
युताले त जाने बोलाइदिनु ल खिच्दै हाम्रो।
आज चाहिँ अहिले चाहिँ यहाँ आमाहरू टिकटक बनाउँदै भनेर बनाउने भनेर तयारीमा हुनुहुन्छ। आमाहरूले टिकटक बनाउनु लाउनु भएको छ यहाँ, तर गीत चाहिँ थाहा छैन कि के हो भनेर।
पहिला दाहिनेतिर यसो गर।
ल है।
दाइ हजुर यहीँको हुनुहुन्छ?
हजुर, म यहीँको बासिन्दा।
यहाँ त्यसरी त्यो रुखको उसमा के पानी निस्केको कसरी भएको हो?
यो ताल बनाउने कार्यक्रममा यो माटोहरू सबै निकालेर ताल बनाउने भनेर यहाँ परियोजनाले यो काम चालु गरेको 2 वर्ष भयो।
हजुर हजुर।
अहिले यहाँ आइपुग्दा फेरि यो ठुटो निरा आएर खनखान गर्दा फेरि यहाँ पानीहरू निस्कियो माथि। अनि त्यो डोजर पनि पड्किएको हुनाले त्यो लोड गरेको टिप्पर पनि पड्किएको, फाटेको।
डोजर नि पल्ट्यो? ए अँ,
अनि त्यो अर्को माटो बोक्ने पनि पड्किएको हुनाले यहाँ केही शक्ति दैविक छ भन्ने कारणले हामीले
त्यतिखेरसम्म त्यो जल निस्केको थिएन,
त्यो मुढो थिएन, देउतै थिएन, समय थियो यो लेभल।
मुडै थिएन? ए
अब त्यहाँ सबै मान्छेहरू यो गाउँतिरको आयो, लो पानी निस्क्यो, देउता आयो भन्दा भन्दै देउतै देउतै भन्नुभयो त्यहाँ।
अँ
त्यो भएर बाहिरबाट मान्छे आएपछि यहाँ आएर धेरैजनाहरूले बच्चाहरू टाढा टाढाको बच्चाहरू कोही नबोल्ने बोले, कोही नहिँड्ने हिँड्ने भनेर यहाँ 3 चोटि यहाँ आउनुभयो यो घरमा।
हजुर हजुर।
हामी त यहीँको बासिन्दा।
ए अँ
अनि हजुरहरू जस्तै बाहिरबाट आउनुभयो, हामीले यहाँ प्रचार सर्चार केही गरेको छैन यसलाई।
हजुर हजुर
यो भिडियो मिडियाबाट भाइरल भयो, भिडियोबाट अब यो टिकटक कार्यक्रमबाट भाइरल भयो।
हजुर। अँ
हाम्रो यो रूपा गाउँपालिका 6 पर्छ, कास्की पोखरा रूपातालको परियोजनाले काम गर्दाखेरि यस्तो निस्किएको।
अँ अँ पहिला त्यसो त्यो काठ पनि थिएन?
र पहिला माथि माथि पानी त थियो धेरै माथि, खाल्टो थियो, त्यहाँ नागहरू गइरहेको थिए।
अँ
अब यो सर्प जान्छ पानी हटा भनियो, कसैले वास्ता गरेनन् बा बाजेहरूले।
ए अँ
तर अहिले शक्ति 12 हिन्दू महासङ्घका 12-25 जना देवताहरू आएर यहाँ कामे झाँक्री, लामा झाँक्री सबै पूजाहरू देवी देवताहरू आएर धार्मिक गर्दा फेरि यहाँ देउतै हुनुहुन्छ भनेर उहाँहरूले नाम राखिदिनुहोस् जलसिद्ध महादेव भनेर उहाँले भोगिदिनु भयो।
हजुर। ए अँ ए अँ बा है, कस्तो अचम्मको यस्तो देउता निस्किनु भयो रहेछ त नि।
सिद्ध भनेपछि अब यो शुद्ध भएर निस्किनु भयो। यहाँ धेरै मान्छेहरू आउनु, दिनको 2000 3000, अझै शनिबार त 4-5 हजार मान्छे आउनुहुन्छ बाहिरबाट सबै।
ए अँ त्यही त नि।
यो गाउँको त त्यति अब पर्खित छैन गाउँकोलाई, बाहिरकोलाई पनि पर्खिन्छ होला।
अँ एकपटक आउनै पर्ने रहेछ क्या यहाँ हेर्न त।
हजुर, यहाँ पहिला पहिला त अचम्म थियो, मान्छे त नाच्ने मात्रै, पुरै हिजो पनि 5-6 जना उफ्रिएर नाच्ने, के हो अचम्म, यो सबै यहाँकाले बौसी लाग्यो भन्छ, हो कि होइन?
अँ ए होइन, देउता लागेको नि।
त्यो हामीलाई विश्वास हुनुहुन्न रहेछ। त्यहाँ झामे झाँक्री ठुल्ठुलाले आउँदाखेरि उहाँहरू यो धर्म मानेर असक्सेस भएको हुनाले देउताले उहाँहरूलाई त्यस्तो काम नगर भनेर कमाउनु भएको अरे।
ए अँ अँ अँ
हामीले भन्छ, उहाँहरूले त भन्नुहुन्न, उहाँहरूले त हामीलाई तिमीहरूले जुठो गरिदियो, मलाई पिठो बनाइदियो, मलाई यस्तो गरिदियो, तिमीहरू आएर यहाँ हग्ने मुत्ने थुक्यौ, त्यो भएर मलाई देउता लाग्यो भने।
ए
देउताले राम्रो काम गर्ने तपाईँहरू जस्तो हामी जस्तोलाई कमाउँदैन, त्यो नराम्रो काम गर्ने यस्तो कामले नआउनुहोस् भनेर कमाएको हो।
ए त्यस्तो पो रहेछ है।
शक्ति रहेछ भन्ने भन्नु
अँ देउताको शक्ति त्यस्तो।
शक्तिले हो, यहीँ बाटैबाट कमाउनु,
अँ देउताको शक्तिले गर्दाखेरि राम्रो नराम्रो मान्छे चिन्नुभयो।
त्यहीँ छुट्याउनु भयो। अहिले अहिले पर्छ त भयो क्या।
अँ अँ त नि।
तपाईँहरू भिडियोमा देख्नु होला कति मान्छे त्यहाँ उफ्रिन्छन्।
अँ
अब त्यस्तै हिजो यस्तै तपाईँको जस्तो एउटा बस आएको थियो, त्यसमा पनि 2 जना उफ्रिए, अरू रहन्छ त्यो ग्रुपमा 2 जना रहेछन्।
ए अँ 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 त नि।
अब त्यही भएर यस्तै हो सर।
ल ल धन्यवाद दाइ।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी पोखरा रामबजार।
यो हाम्रो यो पोखरा रामबजार। हजुर, धन्यवाद सर।
हजुर यहीँ नजिकै बाटो हामी। ल ल धन्यवाद।
हस्, मेरो रामबहादुर थापा नाम।
ए रामबहादुर थापा।
हजुर।
हजुर ल ल धन्यवाद। अब हामी यहाँबाट हिँड्न लागेको श्री जलेश्वर महादेवको दर्शन गरेर बिरौटामा कोटिहोम भइरहेको छ, त्यसमा त्यहाँ जान लागेका छौँ। गाडी स्टार्ट भइसक्यो। ल सबैजना चढौँ चढौँ। आइपुग्यो कोटी होममा आइपुग्यो। ल हामी अब यहाँ कहाँनिर आयो ठ्याक्कै, म त निदाएछु अनि कहाँनिर आइपुग्यो ठ्याक्कै भनेर यादै भयो, थाहै भएन। निदाएछु क्या म त निदाएछु। आइयो ल कुन आमा समूहहरू पनि यसरी महिला समूहहरू, उतातिर पनि महिला समूहहरू। हो यहीँ दुई टोली हुनुहुँदो रहेछ।
ल आऊ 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 मैया हो आऊ। हामी उता रूपातालतिर तालबेसीमा जलसिद्ध महादेवको मन्दिरमा दर्शन गरेर अहिले हामी बैदामको कोटी होममा आइपुग्यो है। अहिले हामी बिरौटा आइपुग्यो। हामी उता रूपातालको तालबेसी, रूपातालतिर तालबेसीमा जलेश्वर महादेवको दर्शन गरेर अब हामी यहाँ कोटी होममा जान लागेको छौँ।
हामी सबै पुनित हौँ। सारा पुराण हुनुपर्छ। शिवलिङ्ग यज्ञ गर्न सक्दैन। आज मलाई लाग्छ, म यहाँ दर्शन गरिरहँदाखेरि म आज यस्तो लाग्यो कि मलाई भगवानका लीला माधुर्यता यहाँ कहिल्यै श्रवण गर्न पाइँदैन। भोलि जानेर गायत्री मन्त्रद्वारा।
ठुलो ठाउँ रहेछ, ठुलो ठाउँमा बनाएको।
यसो गर्ने हो।
ए पर त्यो बुद्ध क्षमालाको उस बनाएको यहाँ पो रहेछ है।
तपाईँले कसरी लिनुभयो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हाम्रो सनातनी संस्कृति यति राम्रो व्यवस्थापन गर्नुभएछ यहाँको आयोजकहरूले होइन, एकदम राम्रो लाग्यो।
हजुर,
सोचेको भन्दा बढी राम्रो लाग्यो, आनन्द लाग्यो सबैलाई।
आज हामीले चाहिँ पुन समाजहरू पनि अगाडि पनि देखिरहेका थियौँ। आज धेरै पुन समाजहरू पनि आउनुभएको छ र हामीले आज धेरै आमा समूहहरूसँग पनि कुराकानी गरिरहेका छौँ। धेरै खुसी लागिरहेको छ। र तपाईँहरू जस्तै यस्तो समाज अथवा आमा समूहहरू जो घरमा बस्नु भएको छ, यो माघेमा आउनु भएको छैन, कति कति त आउन चाहँदा चाहँदै पनि नआउनु भयो होला है, कति चाहिँ माघेमा गएर के हुन्छ र किन जाने त्यो माघेमा भन्ने कोही हुनुहुन्छ, त्यस्तो यहाँ माघेमा नआउनु भएकोहरूलाई के भन्न चाहनुहुन्छ?
आइदिनुहोस्, हाम्रो सनातनी संस्कृति सबैले देख्नुपर्छ, सिक्नुपर्छ। हाम्रो सनातनी संस्कृतिलाई सबैले जान्नुपर्छ। जान्नको लागि, सिक्नको लागि पनि यो यज्ञमा सबै आउनु होला भन्ने मैले चाहन्छु।
अन्तिममा व्यवस्थापन समिति अथवा यहाँको व्यवस्थापन टिमलाई चाहिँ अथवा यो आयोजक जो सङ्कल्पकर्ता हुनुहुन्छ विजय कृष्णमूर्तिजी महाराज, उहाँको लागि केही भन्न चाहनुहुन्छ?
उहाँलाई त हामीले खास काठमाडौँमा पनि उहाँको यज्ञ हामीले टिभीमा देखेको हो, जानु त गएनौँ, तर यहाँ आउँदाखेरि चाहिँ उहाँको व्यवस्थापनहरू देख्दाखेरि चाहिँ एकदम राम्रो गर्नुभएको रहेछ भनेर शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
ल।
सबैतिर घुमाएर गर्नु। ऐतिहासिक गण्डकी 700 कुण्डीय कोटिहोम महायज्ञमा आज पुन समाज आमा समूह राम बजारबाट पाल्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो विशाल महायज्ञ भूतो न भविष्यति, न कहिल्यै भएको थियो न फेरि होला। यो हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो राष्ट्र, हाम्रो धर्मलाई सबै जन जनमा देखाउन, बच्चादेखि बुढासम्म सबैलाई देख्न, सिकाउन, बोल्न र प्रवचनबाट विभिन्न सन्त महन्तका ज्ञानबाट हाम्रो सनातन।
पद्धतिलाई सिकाउन यो विशाल कोटिहोम महायज्ञ, यो चराचर लोकको कल्याणको लागि गरिएको महायज्ञ हो। यस्तो महायज्ञ भइरहेको छ। यो महायज्ञमा धेरै ठाउँबाट धेरै सन्त महन्त गुरुजनहरू धेरै आइसक्नु भएको छ भने हाम्रो देशबाट विभिन्न क्षेत्रबाट आमा समूहहरू पनि पाल्नु भएको छ र आज हाम्रो बिचमा आमा समूहको आगमन भएको छ पुन समाजबाट र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
40-45जना जति,
40-45जना। अनि हजुर कहाँदेखि हो?
रामबजार, यहीँ पोखरा रामबजारबाट।
आज गण्डकी कोटी होममा सेवा गरौँ भनेर तपाईँहरू आउनु भएको छ, कस्तो लागेको छ आमा? आज पहिलोचोटि आउनु भएको?
90 वर्ष पुग्न लागेका आमाहरू लिएर आइएछ हामी।
90 वर्ष पुग्न लाग्नुभयो। हजुर, कति वर्ष हुनुभयो? यता आमा कति वर्ष हुनुभयो? 72। यता सबै उमेरले पाका पाका आमा दिदी बहिनी आउनु भएको छ, साह्रै खुसी लागेको छ। आज भजन गाएर नाचौँ नाचौँ लागेको छ कि के लागेको छ हजुरहरूलाई?
लागेछ।
लागेछ। ल ए म बोलेको सुन्न नि मन लागेको छ, एकदमै खुसी लाग्यो, धेरै खुसी लागेको छ तपाईँहरू।
प्रत्यक्ष देख्न पाइयो।
मेरो नाम शर्मिला श्रेष्ठ।
आमा हामीलाई शर्मिला
ल मलाई पनि धेरै खुसी लाग्यो तपाईँहरूसँग भेट हुन पाएर। अनि तपाईँहरूको आमा समूहको उद्देश्य चाहिँ के छ, कहिलेदेखि बनाउनु?
पुनः समाज आमा समूह
धेरै नै अगाडिदेखि नै हो। पहिला आमा समूह
हजुर चाहनुभयो भने अहिले उहाँ यो घुमेर आउनुहुन्छ, अहिले ठ्याक्कै तपाईँले यता लिन सक्नुहुन्छ है। यहाँ घाम नै भइसकेको छ, उहाँलाई वाच गरेर आउनु यतिखेर जुन ठाउँमा पनि वाच गर्नुहुन्छ है, एकछिन घाम बस्छ यिनीहरूलाई 2000 जति
अगाडि बढेन, केस यस्तै छ। अनि
यो घुमेर आउँदा त्यहाँ कलश लिएर
आज यो तपाईँहरूले ल्याउनु भएको छ नि पर्फ्युम, यो थालीमा राखेर कलशमा राखेर के को लागि ल्याउनु भयो, के हो यसको उद्देश्य?
हजुरको सम्बन्ध राम्रो छ, सी संसार हिजो पनि राम्रो भाइरल भयो
यो हामी यही महायज्ञमा चढाउनको लागि
बिहान तपाईँ देख्नुभयो कता हराउनु भयो ओ फेरि अर्जुन पुरुषमा आएको नि एउटा तपाईँको 10वटा समाज छ यहाँ,
ए महायज्ञमा हवन कुण्डमा दान गर्नको लागि ल्याउनु
चढाउन लागि सगुन
उता
त्यो समाजमा प्रायः म पुगेँ
हाम्रो आमा समूहबाट सगुन।
सगुन।
पण्डितमा मैले नै सहजीकरण गरेर
ए माथि दान गरेर आइसक्नु भयो?
माथि हवनको लागि हामीले सामग्रीहरू जौतिलहरू घिउहरू सबै लिएर आएको थियौँ, त्यसै त्यहीँ हामी छोडेर आयौँ।
ठिक छ, ठिक छ हो नि, हो नि 70 60-70देखि
अब पैसा चाहिँ हामी एकछिनपछि
फेरि ए भनेपछि आज आर्थिक सहयोग पनि गर्नुहुन्छ।
म्याग्दीबाट आएको
कति ल्याउनु भएको छ यहाँहरूले?
म्याग्दीबाट
हामीले आर्थिक सहयोग कति बाबा
कति परेको
उनीहरू धर्म सनातनलाई मात्रै
50 बढी छ, 50,000 भन्दा बढी लिएर कुन समाज आउनु भएको छ? हामीले यहाँ बोर्ड पनि देख्न सक्छौँ। यस्तै समाजहरू यति धेरै आउनु भएको छ कि गण्डकी कोटी होममा धेरै समाजहरू, आमा समूहहरू, बुवा समूह, दाजुभाइ समूह, अहिले भर्खरै हामीले विद्यार्थी समूहलाई पनि खिचेर आयौँ। सबैजना आफ्नो तह र तब्काबाट गण्डकी कोटी होम पोखरामा आउनु भएको छ। धेरै नै रमाइलो वातावरण छ। एउटा भजन गाएर नाचौँ, कसले गाउनुहुन्छ यहाँ? कसलाई आउँछ भजन गाउन? उहाँ हो भजन गाउने। ठिक छ, हामी
कीर्तन ठिक छ, उहाँको कीर्तन अति राम्रो छ कीर्तन।
कीर्तन छ। ए यता गुरुले भन्दै हुनुहुन्छ एकदमै राम्रो कीर्तन छ।
कीर्तन त फेरि लामो हुन्छ।
उहाँले कीर्तन रामबजारको चाहिँ कीर्तन एकछिनमा हुन्छ, भजन पनि उहाँदेखि राम्रो आउनुहुन्छ भजन।
भजन भनौँ अहिलेलाई, कीर्तन त बसेर
अहिले भजन गरौँ ल, भजन गरौँ, भजन एउटा भजन उहाँदेखिबाट।
ल भजन कीर्तन सबै नाचौँ है।
सम्झेर हरिलाई राम नाम जपेर
नाच्ने यता, नाच्ने यता।
हरि हरि नारायण ल।
नाच्नु नाच्नु, फुल लाइन्छ उहाँलाई। ल जानु, अलि पर आमा, उता अलि पर। ल अस्तु, धन्यवाद।
साह्रै राम्रो भजन गाइदिनु भयो। भजन कीर्तनमा एकदमै तृप्त भएर, एकदमै दिव्य भएर सुनिरह्यौँ, नाचिरह्यौँ। अझै मलाई हाम्रो आमा बुवा दाजुभाइ सबैले हात माथि गरेर नाचेको हेर्ने र नाचिदिनु भएन। त्यसैले अब एकचोटि हामी गाउँ सबैले नाच्नु पर्यो है, सबै नाच्नु पर्यो।
माया जानी हरि बोल हरि बोल झुटो माया जानी दुई दिनको जिन्दगानी कर्कलको पानी, दुई दिनको जिन्दगानी कर्कलको पानी। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलको पानी, दुई दिनको जिन्दगानी कर्कलको पानी।
हरि बोल। हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो। यहाँहरूको कार्य सिद्धि होस्, कार्य सफल होस्। सबैले एकचोटि भनौँ, गण्डकी कोटी होम कि, गण्डकी कोटी होम कि, सम्पूर्ण पोखरावासी कि, सम्पूर्ण नेपाली कि। जय शिव शम्भो कैलाश।
वाइबा नानीलाई नै धन्यवाद।
अहिले चाहिँ हामी होमन कुण्डमा गइरहेछौँ।
101 हो त्यो ठुलो सामान, 101 रहेछ। योगिताले त थुप्रो गुप्त दान दियो के हो। बाचिका राधिका दासजीको माताजीको चैत 17 गतेदेखि, ए वैशाखको 17 गतेदेखि जेठको 26 गतेसम्म कोटी होम कार्यक्रममा। यहाँ रुद्री गर्ने ठाउँ रहेछ यहाँ।
जगतमा एउटा नक्षत्र, एउटा छुट्टै नाम, परिचय र पहिचान। अब महिलाबाट कोही उद्घोषिकाको क्षेत्रमा।
धेरै धेरै आभार। मामाको घर हाम्रो आमा समूह दानदाताहरूलाई नृत्यका निम्ति निवेदन। हजुरहरू आउनु सल्लाह गर्दै हुनुहुन्छ होला, आजीवन सदस्य बन्नुपर्छ भन्नु महाराज त्यहाँ मिलाउँदै हुनुहुन्छ सरसल्लाह। लौ गुरुले साँच्चीकै भन्ने हो भने थुप्रै हाम्रा अभ्यागत पाहुनाहरू आउँदै हुनुहुन्छ। हरेक दिन भक्तहरूको जनलहर छाएको छ, हरेक दिन भक्तहरूको अभूतपूर्व सहभागिता भएको छ। र यति बेला भने पब्लिक फोरके टेलिभिजनबाट एमडी मनोज छेत्रीज्यू आउनु भएको छ। उहाँलाई जोरदार तालीका साथमा मनोबाट विद्यार्थी भाइ बहिनीहरू अवलोकनका निम्ति आउनुभएको छ। सबैलाई विशेष सम्मान। विद्यार्थी भाइ बहिनीहरू पनि यो तल्लो मञ्चमा, विद्यार्थी भाइ बहिनीहरू तल्लो मञ्चमा, शिक्षक अभिभावकै माथि है। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको। होइन, किन पछाडि फर्काउनु भयो उहाँहरूले? ल छिटो जानु। राधा माधव भगवानको। ल दानवीर दाताहरूको स्वागत गरौँ त मननजी। हरे हरे तिम्रै बंसी सुनेर गयो जीवन आधा, तिम्रै बंसी सुनेर गयो जीवन आधा। हे कृष्ण राधा कृष्ण राधा कृष्ण राधा राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधा तिम्रै बंसी सुनेर गयो जीवन आधा, तिम्रै विद्यार्थीसँग जय हो। ल विद्यार्थी भाइ बहिनी नाचौँ अब।
अनन्य भक्त दुर्योधनले आफ्नो घर परिवारदेखि राज्यदेखि विदुर र विदुरानीलाई निकालिदिए।
भाउजू।
किन? किनकि विदुर र विदुरानी कृष्णको भक्त, कन्हैयाको भक्त सज्जन। भगवान श्री कृष्णले भन्नुभयो, विदुर र विदुरानीजी म हजुरको घरमा आउँछु भनेर भन्नुभयो। दर्शन देऊ हामीलाई ढिला नगर। हेर्नु त, यहाँ बस्न सावरे, यहाँ बस्नु भन्नु न, भोग मैले यो बनाएर भोग लाए मैले यो बनाएर तिमीले खाएपछि म
लान।
नत्र भोकै मरिदिन्छु, नत्र भोकै मरिदिन्छु। भोग लाउनु भोग लाउनु भोग लाउनु सबलाई, भोग लाउनु भोग लाउनु सबलाई, भोग लाए मैले यो बनाएर, भोग लाए। भगवान
साथीहरू, अब हामी सबैजना कोटीहोमबाट
खाइदिनु भयो। तपाईँलाई कसैले भन्ला म तिमीलाई जान भन्दा नि धेरै माया गर्छु, ल यो बोक्रा खाऊ त।
घरतिर जाँदैछौँ। हामी अलि धेरै समयसम्म बस्न सकेनौँ, किनभने सबैजना बिहानदेखि भोकै छौँ नि त। मेरो छोरी झन् एक नम्बरमा भोकाएको छ।
भौलाइस क्या हो?
त्यसैले हामी सबै अब निस्क्यौँ।
भौलाइस? तर भगवान्ले मेरो कन्हैयाले के भन्नुहुन्छ?
अब मेरो भिडियोहरू मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, अनि कुनै कुराहरू कमी कमजोरी छ भनेदेखि त्यसमा कमेन्ट गरेर यस्तोमा अझै राम्रो हुने थियो, यसो गरेँ भनेर भनिदिनु होला, सुझावहरू दिनु होला।
सबै चिज खान तयार छु। त्यही भएर त भन्दैछौँ नि, एकचोटि भन्नु त,
अनि सबभन्दा त सबैजनाले मलाई माया गरेर सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
मेरो कृष्ण हुँदा मेरो
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? ल अब
सबैले भन्नुहोस् है, मेरो कृष्ण हुँदा।
बिदा हुन चाहन्छु है। ल ओके, बाई बाई, धन्यवाद।